नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर के गरेका छौँ त कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूका हामीले हरेक टपिकहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलसम्म गएर आफूले नजानेका कुराहरू मजासँग खोजी खोजी पढ्नुहुनेछ र आफूले के गर्नुहुन्छ त पढेर हामीलाई साथ र सहयोग दिनुहुनेछ। र मलाई के पनि विश्वास छ, यदि तपाईँ हाम्रो च्यानलसम्म नेपाल अनलाइन स्कुल च्यानलसम्म पुग्नुभयो भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि अवश्य गर्नुहुनेछ। र त्यसको साथसाथै तपाईहरुले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू, आफ्ना मिल्ने साथीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् अथवा पढ भनेर सल्लाह र सुझावहरू दिन सक्नुहुनेछ है त। र त्यसैगरी फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरुलाई, के कस्तो छ भन्नुहोस् त? सबैजना आरामै त हुनुहुन्छ होला नि? हो, सबैजना आरामै हो? ल, धेरैजनाले प्रतिक्रिया दिइसक्नु भएको छ, आराम छौँ सर भन्नुभयो, धेरै खुसी लागेको छ। र भाइ बहिनीहरू, यहाँसम्म तपाईहरुले पढेका कुराहरू बुझ्नु भएको छ कि छैन भन्नुहोस् है। बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने गर्नुहोला है त। प्रश्न सोध्ने बानी धेरै राम्रो बानी हो है, नजानेको कुरालाई सोध्नुपर्छ। र त्यसै गरी आज हामी के पढ्दैछौँ भन्दा यो कक्षा 4 मा रहेको हाम्रो कक्षा, हामी त सबैजना 4 कक्षामा पढ्छौँ, हो यो कक्षा 4 मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा विषय छ। त्यो विषयको आज हामी के गर्छौँ त खण्ड खमा भएको के भन्नुहोस् त, हो स्वास्थ्य शिक्षा भन्ने पाठ हामी पढ्दैछौँ। र यो पाठमा हामीले धेरै विषयहरू पढिसक्यौँ, करिबन 5वटा विषयहरू हामीले पढिसकेका छौँ। तपाईँहरूले भिडियो पनि हेर्नुभएको होला। र त्यसै गरी आज हामी नयाँ पाठ है त, पाठ 6 एउटा एकाइ छ, पोषण तथा खाना भन्ने एकाइमा रहेको पाठ 6 मा रहेको पोसिला खानेकुरा भनेर हामी पढ्नेछौँ है त। के पढ्दैछौँ रे? पोसिला खानेकुराहरू भन्ने कुरा हामी आज यस पाठमा पढ्नेछौँ। थोरै पढ्नेछौँ, धेरै कुराहरू हामीले सिक्नेछौँ है त। ल त्यस्तै भाइ बहिनीहरू, ल अब तपाईँहरूले भन्नुहोस् त, योभन्दा अगाडिको पाठमा हामीले हाम्रो खाना भनेर पढेका थियौँ। त्यहाँ तपाईँहरूले विभिन्न प्रकारका खानाहरूको बारेमा थाहा पाउनुभयो, पढ्नुभयो। त्यस्तै पोसिलो खाना भनेको के होला ल भन्नुहोस् त? तपाईँहरूको वरिपरि विभिन्न प्रकारका खानेकुराहरू हुन्छन् हैन, जस्तै गहुँ, दाल हैन, तरकारी, फलफुलहरू, माछा मासु, अन्डा, घिउ, दही हैन, विभिन्न खानेकुराहरू तपाईँले खानु पनि भएको छ होला, देख्नु पनि भएको छ होला अथवा सुन्नु पनि भएको छ है त। हो, ती खानेकुराहरूलाई यदि हामीले मिलाएर खायौँ भने के हुन्छ त? हामीलाई शक्ति दिन्छ। ती खानेकुराहरूले हामीलाई शक्ति दिन्छ हैन। हो, त्यसैलाई नै हामीले के भन्यौँ? पोसिला खानेकुराहरू भनेको है त। हामीलाई शक्ति दिने खानेकुराहरू है, सबै कुराहरू मिलाएर खाएर शक्ति दिने खानेकुराहरूलाई हामीले पोसिला खानेकुरा भन्छौँ। त्यस्तै पोसिला खानेकुरा, सर म त भात र तरकारी खान्छु सधैँ भन्नु होला, होइन, त्यो भात र तरकारी खाएर शक्ति त मिल्छ तर पूर्ण शक्ति मिल्दैन है त। हामीलाई चाहिने जति शक्ति मिल्न सक्दैन। त्यही भएर हामीले के सन्तुलित आहार खानुपर्छ, मिलाएर खानुपर्छ है त। तपाईँलाई इङ्ग्लिसमा के भन्छ? ब्यालेन्स डाइट भन्छ। ब्यालेन्स डाइट भनेको के हो? सन्तुलित आहार भन्छ है नेपालीमा, अङ्ग्रेजीमा ब्यालेन्स डाइट भन्छ है। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। त्यस्तै हामीले के गरेका हुन्छौँ त? खानेकुराहरूलाई पनि विभाजन गरेका हुन्छौँ है त। शक्ति दिने है, त्यस्तै वृद्धि गर्ने र रक्षा गर्ने भनेर हामीले खानेकुराहरूलाई विभाजित गरेको हो। तपाईँहरूले सम्झिनुहोस् त, कक्षा 3 मा पनि कतै न कतै तपाईँले यो कुराहरू पढ्नुभएको छ होला, लेख्नु पनि भएको थियो होला। त्यस्तै कक्षा 3 को परीक्षामा पनि सोधेको थियो होला है। यी कुराहरू हामीले फेरि पढ्नेछौँ है त। कक्षा 3 मा पनि तपाईँले पढिसकेको कुरा हो है त, त्यस्तो गाह्रो छैन। र यदि तपाईँहरूले भुल्नु भएको छ भने अब डराउनु पर्दैन, किनभने फेरि पनि हामी यो पाठ 6 मा त्यही कुराहरू कक्षा 3 मा पढेका कुराहरूलाई अझ राम्रोसँग बुझेर पढ्नेछौँ है त। ल, सबैजना तयारी अवस्थामा बस्नुहोस् र मजासँग सुन्नुहोला है। र हामी अभ्यासहरू पनि गर्छौँ, त्यो अभ्यास गर्न सक्ने हुनु पर्यो है त। मैले भनेका कुराहरू र यो पाठ पढेर हामीले के गर्नु पर्यो, अभ्यास गर्न सक्ने हुनुपर्छ है। अनि मात्र हामीले केही कुरा बुझेका छौँ भनेर तपाईँले बुझ्नु पर्यो हैन। अभ्यासै गर्न सक्नु हुँदैन भने के बुझ्नु पर्यो त, ए मैले त केही पनि जानेको छैन, मैले त केही पनि बुझेको रहेछु, मात्र सरले भनेको कुरा मात्र सुने भनेर सम्झिनु होला है। त्यस्तो आत्तिनु पर्दैन, यो भिडियो सधैँ हुन्छ है त, सधैँ युट्युबमा हुन्छ, जतिखेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, हजारचोटि पनि हेर्न सक्नुहुन्छ है। नजानेसम्म हेरेको हेरै गर्नुहोला। ल भाइ बहिनीहरू, अब हामी यो पाठ 6 मा रहेको पोसिला खानेकुराहरू पढ्दैछौँ। ल हेर्नुहोस् त, यहाँ तपाईँलाई चित्र दिएको छ, हेर्नुहोस्, मेवा दिएको छ, फर्सी दिएको छ, आँप छन् हैन, फलफुलहरू छ, सागपात छ, अन्डाहरू, माछाहरू हैन, ए माछाहरू, मासुहरू, टमाटरहरू हैन, खुर्सानीहरू, त्यस्तै दही छ यहाँ, दुध छ, घिउहरू छ। हेर्नुहोस् त, यी के हुन् त, यी सबै के हुन् त, पोसिला खानेकुरा हुन् है। यी खानेकुराहरूले हामीलाई असीम धेरै नै धेरै के दिन्छ, शक्तिहरू दिन्छ है त। त्यो दाल भात तरकारी मात्र खाएर शक्ति त मिल्छ, तर त्यति धेरै शक्ति हामीलाई मिल्दैन। हामीले चाहिएको जति त शक्ति हामीले पाउनु पर्यो। त्यसैको लागि सन्तुलित खानाहरू खानु पर्यो है त, मिलाएर खानु पर्यो। जस्तै दिनदिनै सधैँ हरेक जतिचोटि तपाईँले खाना खानुहुन्छ, दुध दही हैन, घिउहरू, त्यस्तै माछा मासुहरू ट्याक्क, हरियो सागपातहरू हैन, फलफुलहरू खाने अन्नहरू मिलाएर खानुपर्छ है त। यसरी खायौँ भने मात्र के हुन्छ, हाम्रो शरीरमा धेरै शक्ति आउँछ है। ल, अब यो पाठमा के लेखेको छ पढौँ है त। ल पढ्नुहोस् त के लेखेको रहेछ। यहाँ तपाईँलाई लेखेको छ, पोसिला खानेकुराहरू हाम्रै गाउँटोलमा उपलब्ध छन्। हेर्नुहोस्, हामीलाई थाहा छ, मैले भनेका कुराहरू तपाईँले राम्रोसँग सुन्नुभएको छ भने बुझिसक्नुभयो, ए यस्ता खानेकुराहरू त हाम्रो टोल छेउमा हैन, घर गाउँमा अथवा मेरै घरमा अथवा हाम्रै गाउँमा धेरै छन्, उपलब्ध छ भनेर तपाईँले बुझिसक्नुभयो। र यदि बुझ्नुभएको छैन भने अब हामी यहाँ पढेर बुझ्छौँ है। त्यस्तै हाम्रो गाउँ टोलमा अथवा घर गाउँमा के छन्, पोसिला खानेकुराहरू उपलब्ध छन्, प्रशस्त छ भनेको छ है त। पाइन्छ भनेको, यो उपलब्ध भनेको पाइन्छ भनेको है। त्यस्तै यस्ता खानेकुराहरू के हुन् त, अन्न हो, गेडागुडी। हेर्नुहोस्, गेडागुडी भनेको के दालहरू है त, सिमीको दाल खानुहुन्छ होला, अडरको, मसुरोको हैन, चनाको, के के छन् के के दाल त हो, दाल भनेको है, गेडागुडीको दाल भनेको। त्यस्तै हरियो सागपातहरू पक्कै पनि तपाईँकै घरमा रोप्नु भएको छ होला तपाईँको मम्मीले हैन। त्यस्तै फलफुलहरू पनि धेरै छ, माछा मासु पनि तपाईँले पाउनुहुन्छ, दुध दहीहरू पनि तपाईँले पाउनुहुन्छ। यस्ता खानेकुराहरू के हुन् त, पोसिला खानेकुराहरू हुन् है त। त्यस्तै अन्डाहरू हुन्छ है। तपाईँले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, खाइ पनि सक्नुभएको छ होला है त। अब त्यो हामीले खाना त खान्छौँ, के कस्तो खानेकुरा खाने रहेछौँ भनेर यहाँ सिक्दैछौँ है। त्यस्तै यी खानेकुराहरूमा के हुने रहेछ त भाइ बहिनीहरू, यस्ता खानेकुराहरूमा जस्तै पोसिला खानेकुराहरूमा जस्तै के के, गेडागुडी, अन्न, सागपात, फलफुल हैन, दुध, मही, मासु जस्ता खानेकुराहरूमा के हुने रहेछ त, पोषक तत्त्वहरू पाइने रहेछ। पोषक तत्त्वहरू हामीले अगाडि पढिसकेका छौँ हैन। जस्तै पोषक तत्त्वहरू भनेको के हो, शरीरलाई शक्ति दिने हैन, शरीरलाई वृद्धि गर्ने। अहिले तपाईँ सानो हुनुहुन्छ, राम्रोसँग सन्तुलित खाना खानुभयो भने अग्लो हुनुहुन्छ, धेरै अग्लो बन्नुहुन्छ है। त्यस्तै पोषक तत्त्वहरू पाइने खानाहरू खानुभयो भने के हुन्छ, तपाईँहरूलाई रक्षा गर्छ, त्यो खानाहरूले तपाईँलाई रक्षा गर्छ। रोग व्यथाहरू हैन, सामान्य रोगहरूले तपाईँलाई सित्ती छुँदैन है। फेरि परि आउने भयङ्कर ठुला ठुला रोगहरू आयो भने त कोही पनि बाँच्न सक्दैन है त। त्यो पनि केही न केही कुरामा भर पर्छ, हामी सिक्दै जाउँला, ठुलो ठुलो कक्षाहरूमा पनि पढ्दै जाउँला है। त्यसैले यी खानेकुराहरू हामीले दैनिक रूपमा हेर्नुहोस्, पोसिला खानेकुराहरू हामीले दैनिक रूपमा खाने गर्नुपर्छ भनेको के हो, यस्ता पोसिला खानाहरू हामीले के गर्नुपर्छ? दैनिक सधैँ खाइरहनुपर्छ है त। आज पनि खाने, भोलि पनि खाने, पर्सि पनि खाने, फेरि एउटै खानेकुरा खाने होइन नि, फरक फरक परिवर्तन गर्दै खानु पर्यो है। त्यस्तै छ पोषणयुक्त खाना नै हाम्रो शरीरलाई, हेर्नुहोस्, पोषणयुक्त खानाले, पोषणयुक्त पोषक तत्त्वहरू भनेको के हो? पोषणयुक्त खाना भनेको है त। पोषणयुक्त खानामा के हुन्छ? पोषक तत्त्वहरू पाइन्छ, जस्तै हाम्रो शरीरलाई शक्ति दिने हैन, हाम्रो शरीरलाई बढाउने, वृद्धि गर्ने, रक्षा गर्ने है त। यस्ता खानेकुराहरू पोसिला खानेकुराहरू हुन्, जसलाई नै हामीले के भन्छौँ? पोषणयुक्त खाना भन्छौँ है त। हो, यस्तो पोषणयुक्त खानाले के हुने रहेछ त भाइ बहिनीहरू? हाम्रो शरीरमा अथवा हाम्रो शरीरलाई के दिने रहेछ? शक्ति दिने रहेछ, वृद्धि गर्ने रहेछ, रक्षा गर्ने काम गर्ने रहेछ है। यो हामीले बुझिसकेका छौँ। त्यस्तै शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने खानेकुराहरूलाई पोसिलो खानेकुरा भनिन्छ। हेर्नुहोस्, पोसिलो खानेकुरा भनेको के रहेछ त? यस्ता खानेकुराहरू अथवा यस्ता खानेहरू अथवा यस्ता खानाहरू जसले हाम्रो शरीरलाई के गर्छ? शक्ति दिन्छ, हाम्रो शरीरलाई वृद्धि गर्छ र त्यसको साथसाथै हाम्रो शरीरलाई रक्षा गर्छ। त्यस्ता खानेकुराहरूलाई हामीले के भन्ने रहेछौँ? पोसिलो खानेकुरा भन्ने रहेछौँ। त्यस्तै अब तपाईँलाई सोध्ला, पोसिलो खानेकुरा भनेको पनि तपाईँले थाहा पाउनुभयो। त्यस्तै पोषणयुक्त खाना भनेको के हो भन्ला। अब पोषणयुक्त खाना भनेको के हो? त्यस्ता खानाहरू जसले हाम्रो शरीरलाई शक्ति दिने, वृद्धि दिने र रक्षा गर्ने जस्ता के गर्छ, काम गर्छ, त्यस्तो खानाहरूलाई हामीले के भन्छौँ? पोषणयुक्त खाना भन्छौँ भनेर पनि तपाईँले लेख्नुपर्ने हुन्छ है। पोषणयुक्त खाना र पोसिलो खानेकुरा भनेको लगभग लगभग उही हो। के? लगभग लगभग उही हो है त। त्यस्तै छ यहाँ, पोसिलो खानेकुरा हाम्रा शरीरका लागि सधैँ आवश्यक हुन्छ। हेर्नुहोस्, कस्तो खानेकुराहरू? पोसिलो खानेकुराहरू। त्यस्तै बासी खानाहरू, सडे गलेका खानाहरू हाम्रो शरीरका लागि आवश्यक हुन्छ त? हुँदैन। त्यस्तो खानेकुराहरू हामीले खानै हुँदैन है त। त्यस्तै बजारमा पाइने प्याकिङ गरेका खानेकुराहरू पनि हामीले खान हुँदैन है। बुझ्नुहोस् है, बुझ्नुपर्छ है त। के हुने रहेछ त? पोसिलो खानेकुराहरू हाम्रो शरीरका लागि धेरै अथवा सधैँ के हुने रहेछ त? आवश्यक हुने रहेछ। हामीले सधैँ के गर्नुपर्ने रहेछ त? पोसिलो खानेकुराहरू खानुपर्ने रहेछ भनेर तपाईँहरूले बुझ्नुपर्छ है त। त्यस्तै तपाईँहरूमध्ये कतिजना भाइ बहिनीहरूले पोसिलो खानेकुराहरू खानुहुन्छ भन्नुहोस् है। तल कमेन्टमा लेख्नुहोला, सर मैले खान्छु अथवा मैले खाएको छैन अथवा मैले खाँदैन भनेर तपाईँहरूले गर्नुहोला। म तपाईँलाई सिकाउनेछु के कसरी खाने, कसरी कसरी खानुपर्छ, के के कुराहरू खानुपर्छ है। यी कुराहरू म तपाईँलाई सिकाउनेछु। अझ मिल्छ भने तपाईँले आफ्नो मम्मी बुवालाई फोन गर्न लगाएर, मैले अहिले नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्न लगाएर तपाईँहरूले हामीलाई प्रश्न पनि गर्न सक्नुहुन्छ, के कसरी गर्नुपर्छ, कस्ता कस्ता खानेकुराहरू खानुपर्छ भनेर तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ है त। त्यस्तै भाइ बहिनीहरू यहाँ छ, के लेखेको छ ल पढ्नुहोस् त। यहाँ कालो अक्षरमा ट्याक्क मोटो मोटोमा ठुला ठुलामा यहाँ लेखेको रहेछ, कामका आधारमा खानेकुराहरू निम्न प्रकारका छन् भनेको छ। हेर्नुहोस्, खानेकुराहरूको पनि विभिन्न कामहरू हुन्छ। जस्तै हामीले अघिदेखि पढेका छौँ, शक्ति दिने। कुनै खानेकुराहरू यस्ता रहेछन् जे कुराहरू खाएपछि हामीलाई शक्ति दिने रहेछ, बल दिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै वृद्धि गर्ने खानेकुराहरू भनेर हामीलाई थाहा छ। जस्तै तिनी खानेकुराहरू के गर्छ त? हाम्रो शरीरको बनावटमा परिवर्तन ल्याउँछ। अहिले तपाईँ डल्ले बामपुड्के हुनुहुन्छ भने के हुन्छ, त्यस्ता खानेकुराहरू खानुभयो भने हर्लक्क बाँस जसरी अग्लो हुनुहुन्छ हैन। त्यस्तै तपाईँको हड्डीहरू ठुलो हुन्छ हैन, ज्यान पनि वाक्क लाएर मोटो हैन, टगरक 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 गर्दै हिँड्न सक्नुहुन्छ है त। त्यस्तै यस्ता अरू खानेकुराहरू छन् जुन खानेकुराहरू खायौँ भने के हुन्छ त, हामीलाई रोगहरू लाग्दै लाग्दैन है, रोगहरू लाग्दैन, त्यसले रोगहरूबाट बचाउँछ है त। त्यस्तो खानेकुराहरूलाई रक्षा गर्ने खानेकुराहरू भन्छौँ है। ल अब पढौँ के रहेछ, तीन प्रकारमा बाँडिएका रहेछन्। के के भन्नुहोस् त, हामीले खाने खानेकुराहरूलाई कामका आधारमा, तिनले गर्ने कामका आधारमा तीनवटा प्रकारमा हामीले बाँडेका छौँ। त्यस्तै शरीरलाई शक्ति दिने है त, शरीरलाई शक्ति दिने खानाहरू के के रहेछन्, चामल, मकै, गहुँ, कोदो, आलु, फापर आदि। के के पढ्नुहोस् है त, ल पढेर सुनाउनुहोस् त। हो, चामल मकै, गहुँ, कोदो, आलु, फापर, जौ है त। यिनीहरू के हुन् त भाइ बहिनीहरू? हाम्रो शरीरलाई शक्ति दिने खानेकुराहरू हुन् है। त्यस्तै अर्को छ शरीरलाई वृद्धि गर्ने खानेकुराहरू भनेको छ। शरीरलाई वृद्धि गर्ने, शरीरको बनावटको साथसाथै हाम्रो दिमागलाई पनि के गर्छ त? वृद्धि गर्छ, सार्प बनाउँछ, तिखो धारिलो भनेर अघि मैले माथि भनेको थिएँ, हो त्यस्तै धारिलो बनाउँछ है त। चक्कुको धार जस्तै धारिलो गराउँछ, तिखो बनाउँछ भनेको है त दिमागहरूलाई है। त्यस्तो खानेकुराहरूले के भन्छ? शरीरलाई वृद्धि गर्ने खानेकुराहरू भन्छ। जस्तै के रहेछन्? गेडागुडी, दालहरू है त, दालहरू, चनाहरू, अन्डाहरू हैन, माछा मासुहरू, दुध दहीहरू है त, अन्डाहरू, हरियो सागपातले पनि, कुनै कुनै सागपातहरूले पनि शरीरलाई वृद्धि गर्छ है। यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै शरीरलाई रक्षा गर्ने खाना भनेको छ। रक्षा गर्ने त्यस्ता खानाहरू जसले हामीलाई के गर्छ त? रोगहरूबाट लाग्नको लागि बचाउने रहेछ। त्यस्ता खानेकुराहरू के के रहेछन् ल भन्नुहोस् त? हरियो सागपात, सागपातहरू खानुपर्छ। कतिपय भाइ बहिनीहरूले खानु हुँदैन, ए यस्तो साग त मैले खाँदिनँ भन्नुहुन्छ, त्यस्तो गर्ने होइन है। सागपातहरू खाँदा के हुने रहेछ त? तपाईँहरूलाई रोगहरू लाग्नबाट बचाउने रहेछ। त्यस्तै फलफुल हो है त। यहाँ कोष्टक दिएको छ, यहाँ फल लेखेर मैले लेखिदिएँ फलफुल, ल ट्याक्क मिलिहाल्यो। हेर्नुहोस् त, फलफुल यस्ता के रहेछन् त? हरियो सागपात र फलफुलहरू के हुने रहेछ त? हाम्रो शरीरलाई रक्षा गर्ने खानेकुराहरू रहेछन् भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। र यी यति हो तपाईँको पाठ यति नै हो। यसरी हामीले यो पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। र त्यस्ता केही प्रश्नहरू छन् हैन, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला है। ल अब हामी क्रियाकलाप हुँदै अभ्यासतिर जाँदै हामीले यो पाठ 6 सक्नेछौँ। ल सबैजना क्रियाकलापमा जाउँ त। क्रियाकलाप 1 मा के लेखेको छ पढ्नुहोस्। तिम्रो घरमा भएका खानेकुराहरूलाई शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने आधारमा छुट्टा छुट्टै के केमा शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने आधारमा छुट्टा छुट्टै पोका, पोका भनेको के हो? कागज वा प्लास्टिकमा ल्याई कक्षा कोठामा प्रदर्शन गर भनेको छ। के गर्ने रे? तपाईँको घरमा भएका खानेकुराहरू त धेरै छन्, तीमध्ये तपाईँले के गर्नु पर्यो त? शक्ति दिने खानेकुराहरूलाई एउटा पोका बनाउने, एउटा प्लास्टिकमा राख्ने, त्यस्तै रक्षा गर्ने, त्यस्तै अर्को वृद्धि गर्ने, शरीर वृद्धि गर्ने खानाहरूलाई के गर्नु पर्यो? एउटा पोकामा राखेर कक्षा कोठामा ल्याएर देखाउनु पर्यो। ल मेरो घरमा यस्ता यस्ता खानेकुराहरू छन् साथी हो, हेर्नुहोस्, यो खानेकुराले शक्ति दिन्छ, यी यी खानेकुराहरूले वृद्धि गर्छ र यी यी खानेकुराहरूले रक्षा गर्छ भनेर तपाईँले ट्याक्क लाएर नाम भन्दै देखाउनु पर्यो है। ल यो काम तपाईँले गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ है त, गर्नै पर्यो। होइन भने फेरि सरले तपाईँका कानका बुटीहरू, कानका लोती तानिदिनुहुन्छ है, सजाय दिन सक्नुहुन्छ, गर्नुहोला। त्यसै गरी अब हामी अभ्यास 1 मा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् यो अभ्यास 1 मा के छ, सबैजनाले पढ्नुहोस् त। ल भाइ बहिनीहरू अब हेरौँ है त, अभ्यास 1 मा के दिएको रहेछ पढ्नु त भयो नि। हो यहाँ लेखेको रहेछ तलका वाक्यहरू ठिक भए यहाँ 3 भनेको छ, यस्तो ठिक चिन्ह लगाउने, बेठिक भए 5 भनेको छ, यो 5ले यसरी मैले कोर्दिएँ है त। ल हेर्नुहोस् ल जा त 5, ल ल हराइसक्यो। के गर्ने? बेठिक भएकालाई कट्टा हान्ने, क्रस चिन्ह लगाउने भन्ने कुरा हामीले थाहा पायौँ, हामीले गरेर आइरहेका छौँ। त्यस्तै अब सुरु गरौँ है त, हुन्छ? ल ठिक छ, हाँस्नुभयो, धेरै खुसी लाग्यो है। हाँस्नु पनि पर्छ, हाँस्दै हाँस्दै पढ्नुपर्छ है त। त्यसै गरी क नम्बरमा छ हामीले सधैँ सन्तुलित खाना खानुपर्छ। ए हो नि, सरले अघि भर्खरै हामीलाई भन्नुभएको थियो सन्तुलित खाना खानुपर्छ, ब्यालेन्स डाइट भनेर भन्नुभएको थियो। यो त ठिक छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला, ठिक चिन्ह लगाउनुहोस्। त्यस्तै भात धेरै खानाले बलियो भइन्छ। तैट यस्तो पनि कुरा हो, भात मात्र खाएर बलियो भइन्छ त? भइँदैन। के खानु पर्यो? सन्तुलित खाना खानु पर्यो, अनि बल्ल शक्ति दिन्छ, ऊर्जा दिन्छ तपाईँलाई नसा नसामा होइन। ओहो मलाई कस्तो शक्ति आएको जस्तो महसुस हुन्छ है त। हो यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ हामीले सधैँ सफा खानेकुरा खानुपर्छ। स्याबास, सफा खानु पर्यो, त्यस्तै सधैँ एक प्रकारका खानेकुराहरू खानुपर्छ, खानु आज पनि भात, भोलि पनि भात, पर्सि पनि भात, भातको भात, भातको भात खाइराख्नु हुँदैन है। यस्ता खानेकुराहरूले झन् उल्टै हामीलाई के गराउँछ, बलियोको साटो ज्वरोहरू आउने, रुगाखोकीहरू लाग्ने, विक बनाउँछ है त। विक भनेको के हो? गल्नु, गलाइदिन्छ तपाईँलाई है, रोगी बनाउँछ है त। त्यही भएर के गर्नुपर्छ, खानेकुराहरूलाई के गर्नु पर्यो त, परिवर्तन गर्दै। आज भात खानुभयो भने भोलि आटो खाने अथवा पर्सि फलफुलहरू खाने भातको साटो हैन, कहिले रोटीहरू खाने, यस्तो यस्तो कामहरू हामीले गर्नुपर्छ है। सधैँ एउटै खाना खानु हुँदैन। मैले भनेको छु, सुन्नुहोस्, घरमा गएर पनि भन्नुहोस्, मैले सधैँ भात खाँदैन, कहिले रोटी दिनुहोस्, कहिले फलफुल दिनुहोस् हैन, त्यो भन्नुहोला। त्यस्तै ङ नम्बरमा छ, फलफुल धोएर मात्र खानुपर्छ। ठ्याक, यो कुरा ठिक हो। हामीले खानेकुराहरूलाई पहिला सफासँग धुनुपर्छ र सकेसम्म सफा बनाएर खानुपर्छ है। यो कुरा हामीले बुझिसकेका छौँ। यसरी भाइ बहिनीहरू यो अभ्यास 1 पनि हामीले इतिश्री सकिसकेका छौँ हैन। इतिश्री भनेको के हो? सकियो भनेर तपाईँले सुन्नुभएको होला, स्वस्थानी पूजामा भन्नुहुन्छ होला नि, इतिश्री स्कान्द पुराणे भनेर के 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 भन्नुहुन्छ हैन। त्यो भनेको के हो? ए अब त सकियो भनेको है त। अब हामी अभ्यास 2 मा जाँदैछौँ। ल हेर्नुहोस्, यो अभ्यास 2 मा के लेखेको छ सबैजनाले पढेर सुनाउनुहोस् त। ल है, को कोले पढ्ने रहेछ? स्याबास, सबैजना नानी बाबुले पढ्नुभयो। यहाँ लेखेको रहेछ, तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। के भनेको छ भाइ बहिनीहरू? यहाँ तल 5वटा प्रश्नहरू दिएका छन्। यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने रहेछ भनेर हामीले बुझिसकेका छौँ। अब उत्तर दिउँ है त। पाठ त हामीले बुझिसकेका छौँ हैन, कति सजिलो छ। ल हेर्नुहोस्, क नम्बरमा छ, पोषणयुक्त खाना भनेको के हो भनेको छ। हामीले माथि पढेका हौँ, शक्ति दिने खानाहरू हैन। यस्ता खाना जुन खानाहरूले हाम्रो शरीरलाई के गर्छ त, रक्षा गर्छ, वृद्धि गर्छ, शक्ति दिन्छ, त्यस्ता खानाहरूलाई पोषणयुक्त खाना भनिन्छ भनेर पढेको। हेर्नुहोस्, यो पोषणयुक्त खाना भनेको के रहेछ त, शरीरलाई शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने कामहरू गर्ने खानाहरूलाई के भन्ने रहेछ, पोषणयुक्त खाना भनिने रहेछ। अब तपाईँहरूले लेख्नु पर्यो, शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने खानेकुराहरूलाई पोषणयुक्त खाना भनिन्छ लेख्नु पर्यो। ल लेखौँ है त। होइन भने तपाईँले यहाँबाट पनि खोजेर लेख्न सक्नुहुन्छ, म लेखिदिन्छु, यहाँ म लगाइदिन्छु। ट्याक्क लाएर लेख्ने काम मेरा प्यारा प्यारा कक्षा 4 का भाइ बहिनीहरूको काम हो। अब लेख्नु पर्यो, कसरी लेख्ने भनेर यसरी हेर्नुहोस्। यस्ता खाना जुन खाना अथवा शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने खानेकुराहरूलाई के भनिन्छ, पोषणयुक्त खाना भनिन्छ लेख्नु पर्यो। अब हेरौँ, यहाँ लेखौँ है त। ल हेर्नुहोस्, क को उत्तर यहाँ दिनु, शक्ति दिने, रक्षा गर्ने, त्यस्तै वृद्धि गर्ने खानालाई के भनिन्छ, पोषणयुक्त खाना भनिन्छ भनेर यसरी लेख्नु पर्यो। ल मैले लेखिदिइसकेँ, तपाईँहरूले पनि उत्तर थाहा पाइसक्नु भएको छ, आफै पनि लेख्न सक्नुहुन्छ। के रहेछ भाइ बहिनीहरू, यो पोषणयुक्त खाना अथवा पोषिलो खाना भनेको के रहेछ? यस्ता खानेकुराहरू, ती खानेकुराहरूले के गर्छ त, हाम्रो शरीरलाई शक्ति दिन्छ, रक्षा गर्छ र वृद्धि गर्ने जस्ता कामहरू गर्छ। त्यस्तो खानालाई पोषणयुक्त खाना भनिन्छ अथवा पोषिलो खानेकुराहरू भनिन्छ है त। ल त्यसै गरी अब हामी ख नम्बरमा गयौँ। हाम्रो शरीरलाई शक्ति दिने खानाहरू के के हुन् भनेको छ। ल माथि अलिकति फर्काउनुहोस्, के के हुन्? अन्नहरू, दाल, दाल हो होइन, दालले के गर्छ भन्नुहोस्, वृद्धि गर्ने काम गर्छ है त। तर हामीलाई यहाँ के भनेको छ, शक्ति दिने भनेको छ। के हो? गहुँ, मकै, चामल, जौ हैन, यस्तो तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले चारवटा लेखिदिएँ। त्यस्तै तपाईँले यहाँ माथिबाट पनि लेख्न सक्नुहुन्छ, चामल, गहुँ, मकै, कोदो, आलु, फपर हैन। अब मैले त्यहाँ तल उ पनि लेख्ने, जौ लेखिदिएको छु, कोदो हुन्छ, हो यी कुराहरू लेख्ने है त। यी शक्ति दिने खानाहरू भनेर ट्याक्क छ।
लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँलाई भनेको छ अर्को प्रश्नले, फोहोर सडे गलेका खानाहरू खाएमा के हुन्छ भनेको छ। के हुन्छ? रोग लाग्छ। अब तपाईँले लेख्नु पर्यो, कसरी लेख्नु पर्यो त? फोहोर सडे गलेका खानेकुराहरू खाएमा रोग लाग्छ भनेर लेख्नु पर्यो। कसरी? फोहोर सडे गलेका खानेकुराहरू खाएमा फोहोर लाग्छ है। फोहोर लाग्छ कि रोग लाग्छ? रोग लाग्छ भनेर लेख्नु पर्यो है त। त्यस्तै हाम्रो शरीरलाई शक्ति दिने खानेकुराहरू गहुँ, मकै, चामल, जौ, कोदो आदि हुन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ख नम्बरको उत्तर। त्यसै गरी अब हामी घ नम्बरमा गयौँ भाइ बहिनीहरू। के सोधेको छ? खानेकुरा खाँदा ध्यान दिनुपर्ने कुनै चारवटा कुराहरू लेख भनेको छ। ल हेर्नुहोस्, खानेकुराहरू खाँदाखेरि ध्यान दिनुपर्ने कुनै चारवटा कुराहरू गर्नुहोस्। खानुभन्दा अगाडि के गर्नु पर्यो? हात धुनु पर्यो हैन, हात धुने, सफा खाने, सफा खाना खाने हैन। त्यस्तै अरू भन्नुहोस्, यो के हो? अल्पविराम हो है, अल्पविराम, कमा भन्नुहुन्छ तपाईँले है त। त्यस्तै अरू के गर्नुपर्छ भन्नुहोस्? सन्तुलित खाने, सन्तुलित खानु पर्यो, खाना खाने। त्यस्तै अरू के गर्न सक्नुहुन्छ तपाईँले खाना खाँदाखेरि? अब ध्यान दिनुपर्ने कुराहरू, हात धुनु पर्यो राम्रोसँग, सफा खानेकुराहरू खानु पर्यो, त्यस्तै सन्तुलित आहारहरू खानाहरू खानु पर्यो। त्यसै अरू भन्नुहोस् के गर्न सकिन्छ? पोषणयुक्त खाना खाने, पोषणयुक्त खाना खाने। ल लामो छ है, यति हो, तपाईँले गर्न सक्नुहुन्छ, लेख्नुहोस् है त। ट्याक्क लाएर लेखिदिएको छु। हात धुने, सफा खाना खाने, सन्तुलित खाना खाने, पोषणयुक्त खानाहरू खाने भनेर हामीले लेख्नुपर्छ है त। त्यस्तै अब के पोषणयुक्त भनेर ए बजारको खाना खानुपर्छ भनेको होइन है, बजारको त खानै नखाने, बजारबाट प्याकेटमा भएको अथवा प्याकिङ गरेको खाना खानेकुराहरू खानै हुँदैन है, बुझ्नु होला। त्यसै गरी अब हामी अर्कोमा जाँदैछौँ, ङ नम्बरमा, अन्तिम प्रश्नमा। चामल, गहुँ, हरियो सागपात, फलफुल, गेडागुडी, मासुलाई कामका आधारमा समूह विभाजन गर भनेको छ। हेर्नुहोस्, यो ङ नम्बरको तपाईँले गर्नु पर्यो। कामको आधारमा के के छन्? शक्ति दिने खाना, वृद्धि गर्ने खाना, रक्षा गर्ने खाना भनेर हामीले पढेका हौँ। यी यहाँ हेर्नुहोस्, यसै गरी तपाईँले के गर्नु पर्यो? विभाजन गर्नु पर्यो। अब तपाईँले लेख्नु पर्यो शक्ति दिने खानेकुराहरू, वृद्धि गर्ने खानेकुराहरू, रक्षा गर्ने खानेकुराहरू लेख्नु पर्यो। अनि यहाँ तल के छ? चामल गहुँले के गर्छ? शक्ति दिने खानेकुरा हुन्। त्यस्तै हरियो सागपात र फलफुलले के गर्छ भन्नुहोस्? रक्षा गर्ने खानेकुराहरू हुन्। त्यस्तै मासु केलाई, मासु कहाँ पर्छ? हो, वृद्धि गर्ने खानेकुरामा पर्छ। यसरी तपाईँले छुट्याउनु होला र मलाई विश्वास छ तपाईँहरूले छुट्याउन सक्नुहुनेछ यता माथिको हेरेर पनि हैन। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू, राम्रोसँग पढ्नु होला है। यसरी हामीले के गर्यौँ त, यो अभ्यास 2 पनि चुइँ चुइँ पारेर सकेका छौँ हैन। अब हामी एकछिन के गर्छौँ, खाली बस्छौँ अनि अर्को भिडियो हेर्नु होला है त। 10-15 मिनट रेस्ट गर्नुहोस् मजासँग हैन। पहिला राम्रोसँग बुझ्ने, 10-15 मिनट खाली बस्ने, रेस्ट गर्ने, अनि त्यसपछि फेरि अर्को पाठ सुरु गर्नु होला है त। र यसरी हामीले यो पाठ 6 मा रहेको सन्तुलित खाना हो कि पोसिलो खानेकुराहरू अथवा सन्तुलित खाना भनेर तपाईँलाई पाठ दिएको थियो। यो हामीले गरिसकेका छौँ, पढिसकेका छौँ र यहाँ भएका अभ्यासहरू पनि हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। र यदि केही कुराहरू छन्, तपाईँलाई केही प्रश्नहरू छन्, सोध्न मन लागेको छ भने मैले तपाईँलाई यहाँ नम्बर लेखिदिएको छु। कति लेखिदिएको छु ल भन्नुहोस् त? हो 98, सबैजनाले सार्नुहोस्, 98 4 95 95 8 95, यो 8 हो है, 95 8 95 भनेर मैले यहाँ लेखिदिएको छु। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त? आफूले नजानेका प्रश्नहरू सोध्नु पर्यो है। आफूले नजानेका प्रश्नहरू तपाईँले सोध्न सक्नुहुन्छ अथवा व्हाट्सएप भाइबर अथवा टेलिग्राममा म्यासेज गरेर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है। यो स्वास्थ्यको मात्र नभई अरू विषयको कुराहरू पनि तपाईले सोध्न सक्नुहुनेछ। त्यस्तै बाहिरी कुराहरू पनि तपाईले मजासँग सोध्न सक्नुहुनेछ है त। अब सर यो वाट्सएप, भाइबर, टेलिग्राम भनेको के हो भन्नु होला। तपाईले फेसबुक चलाउनुहुन्छ नि, हो त्यस्तै एप्लिकेसनहरू हो, यिनीहरू पनि डाउनलोड गरेर राख्नुहोस् है त। हो यो नम्बरमा म्यासेज गर्नुहोस् है, 9849595895 मा हुन्छ। पक्कै पनि तपाईहरुले म्यासेज गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। राम्रोसँग पढ्नुहोस् है, नजानेको कुराहरू सोध्नुहोस् भन्दै म तपाईहरु सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।